नमस्कार, म अर्जुन थपलिया। सङ्घीयता हामीले खोज्यौँ, मधेसले गर्दा सङ्घीयता आएको हो, यसमा कुनै दुई मत छैन। र सङ्घीयता नेपालमा चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा बहस भइरहेछ। सङ्घीयता आएकै कारणले भ्रष्टाचारमा वृद्धि भएको त म भन्दिनँ, भन्न पनि सकिँदैन। तर हेरौँ सङ्घीयतामा प्रदेश संरचना बनेपछि कसरी भ्रष्टाचार संस्थागत भएको छ। मेरो पछाडि एउटा भवन देखाइरहेको छु म। यो तल्लो तला पहिले नै बनिसकेको थियो, भुइँ तला पहिले बनिसकेको थियो र माथि थपिएको छ एक तला, एक तला थपिएको छ। लगभग 3 कोठा जतिको यो घर छ। माथि हेर्नुहोस्, थप ढलान भएको छ, इँटाको वाल लगाइएको छ, 5 इन्चीदेखि 10 इन्चीको वाल, 10 इन्चीको वाल लगाइएको छ, 10 इन्ची नै रहेछ। झ्याल लगाइएको छ, झ्यालमा चाहिँ पल्लाहरू पनि ठोकिएको छैन, प्लास्टर गरिएको छैन, रङ रोगन गरिएको छैन, केही भएको छैन। र यतातिर एउटा फलामे भर्याङ लगाइएको छ, यहाँ हेर्नुहोस्, यो फलामको भर्याङ लगाइएको छ र यो घर तयारी गरिएको छ। सब तपाईँहरू धेरैजनाले घर बनाउनु भएको होला। यो घरको लागि 25 लाख रुपियाँ बजेट आएको थियो यो माथिल्लो तला बनाउनको लागि, र 25 लाख रुपियाँ खर्च गरेर यो बनाइएको छ। ल, अख्तियारको त कुरै छोडौँ, इन्जिनियरहरूको कुरै छोडौँ, सामान्य गाउँका मान्छेले पनि यो घरको माथिल्लो तला मात्रै, तल्लो तला होइन, फेरि तल्लो तला पहिले नै बनिसकेको थियो। यो माथिल्लो तला बनाउनलाई के 25 लाख खर्च हुन्छ? यो फलामको यसरी भर्याङ राखेर यो गोलबजारको वडा नम्बर 2 र 3 को सीमामा भएको राजदेवी मन्दिर यता देखाइदिनुहोस् त भित्र। यो राजदेवी मन्दिर, जहाँ यहाँको प्रख्यात मन्दिर, यहाँ मनोकामना पुरा गर्नको लागि यहाँ पूजा गर्न आउँदा मान्छेहरूको मनोकामना पुरा हुन्छ भनेर जनास्था छ। र यो देवी थानमा राजदेवी माताको प्राङ्गणमा यो धर्मशाला बनाइएको हो, यो सामुदायिक भवन धर्मशाला बनाइएको हो। पहिले 2 कोठा तयार भइसकेको थियो र अहिले यो माथि तला थपिएको छ, तर यसको लागि 25 लाख रुपियाँ खर्च भएको छ। अब हेर्नुहोस्, प्रदेशको बजेट कसरी बाँडिन्छ, कसरी भ्रष्टाचार हुन्छ, कसरी खर्च हुन्छ र कसरी त्यसमा कमिसन तन्त्र झाँगिएको छ, म त्यसलाई यहाँ मिहिन तरिकाले प्रश्न पारेर देखाउँछु। साक्षी राखेर प्रमाण भेटिने गरी त कसैले भ्रष्टाचार गर्दैन। सकभर भ्रष्टाचार गर्नेले प्रमाण नभेटियोस्, भोलि अनुसन्धानमा पनि पर्दाखेरि पक्राउ नपरियोस्, त्यो तरिकाले गर्छ। कमिसन आफू खाने, भोलि पक्राउ परिहाल्यो भने पनि अरू कोही परोस् भन्ने हिसाबले गर्छ। तर अन्तिम परिणाममा आएर हेर्ने हो भने कमिसन खाएको त प्रश्नै देखिन्छ। प्रदेशमा के हुन्छ अहिले भने, खास गरी मधेस प्रदेशमा, यो कुरा मैले मात्रै होइन, धेरैले बोलिसकेका छन्, पत्रपत्रिकाहरू त्यो भरिएको छ। प्रदेशमा जब बजेट छुट्याइन्छ, बजेट छुट्याउनको लागि नै पहिले नै 10% पैसा बुझाउनुपर्छ, कुल बजेटको 10%। यदि 10% पहिले बुझाएको छ भने त्यो रातो किताबमा पर्छ, यदि बुझाएको छैन भने पर्दैन। कथं कदाचित पैसा नबुझाइकन पनि रातो किताबमा पर्यो योजना भने त्यो योजना कार्यान्वयन गर्ने बेलामा 20% बुझाउनुपर्छ एकैचोटि। त्यो नियम छ, त्यो घोषित नियम हो है, त्यो कानुनमा उल्लेख छैन होइन, तर त्यो खुला सत्य छ, त्यसमा अनुसन्धान गर्नु पर्दैन। अब मधेस प्रदेश सरकारले यो भवनको लागि, यो माथिल्लो तला थप्नको लागि 25 लाख छुट्याइदियो। छुट्याइदिएपछि जब कार्यान्वयन गर्ने बेला आयो अनि कोही ठेकेदार गयो त्यहाँ, ल यो भवन म बनाउँछु, मलाई दिनुहोस् अख्तियारी चिठी। उसले 20% बुझायो। 25 लाखको 20% पहिले त्यहाँ प्रिपेड गर्नु पर्यो। अनि उसले एउटा चिठी दियो, उपभोक्ता समिति गठन गरी पठाइदिनु भनेर। त्यो चिठी त्यो ठेकदारले लिएर आयो। त्यो चिठी कहाँ आयो? या त नगरपालिकामा आयो, या भौतिक पूर्वाधार कार्यालयमा आयो, नगरपालिकामा आयो। नगरपालिकाले चिठी आइसकेपछि उपभोक्ता समिति बनायो। अब त्यो उपभोक्ता समिति बनाउनको लागि वडा अध्यक्ष, वडा सचिवलाई त्यो ठेकेदारले केही कबुल गर्नु पर्यो। 5% त्यहाँ पनि गयो। बल्ल उपभोक्ता समिति गठन भयो। त्यो उपभोक्ता समिति गठन गरेर पठाइयो। पठाइएपछि अब ठेकेदारले काम गर्यो। ठेकेदार आएर उपभोक्ता समिति एउटा छ, उपभोक्ता समितिसँग पहिले खाली चेकमा सही गराइयो। अब उपभोक्ता समितिलाई फेरि 5% चाहियो त्यो खाली चेकमा सही गर्नको लागि। 20%, 5% उपभोक्ता समिति गठनका लागि। अब उपभोक्ता समितिसँग ठेकेदारले खाली चेकमा सही गर्नको लागि 5% भनेपछि अब 30% गयो पैसा। अनि त्यो ठेकेदारले यहाँ आएर काम गरे, उनले कम्तीमा आफ्नो लागि त 10% नाफा जोगाउनु पर्यो, काम गरिसकेपछि 40% गयो। र यसरी काम गरियो। यो काम गरिसकेपछि अब यसको नापजोख हुनु पर्यो। नापजोख गर्ने बेलामा अगर अब नगरपालिका हो भने नगरपालिकाको इन्जिनियरलाई, पूर्वाधार कार्यालय हो भने पूर्वाधार कार्यालयको इन्जिनियरलाई 5% चाहियो तिनीहरूलाई। त्यसपछि काम सम्पन्नताको प्रमाणपत्र दिन्छ, सिफारिस दिन्छ र त्यो लिएर ठेकेदार प्रदेश कार्यालयमा, प्रदेश मन्त्रालयमा जान्छ भुक्तानीको लागि, या कहाँ जान्छ जहाँबाट भुक्तानी लिनुपर्ने हो। अब त्यो भुक्तानी दिने ठाउँमा लेखापाललाई चाहियो फेरि। अनि कोष लेखा नियन्त्रण कार्यालयलाई पनि अलिकति छुट्याउनुपर्छ भन्छ, 1-2% त्यहाँ पनि काटिन्छ। र यसरी सबै खुड्किलो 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 हुँदै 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 55% पैसा भ्रष्टाचारमा जान्छ र 45% मात्रै काम हुन्छ। जम्मा 45% बजेट उपयोग हुन्छ। त्यसको एउटा उदाहरण यो भवन हेर्नुहोस्। ल, यो भवन बनाउनेलाई भन्नुहोस् त 25 लाख रुपियाँ, यो तलको त बनेकै थियो, त्यो छतदेखि माथि मात्रै त्यहाँबाट पिलर माथि लानु पर्यो र अनि त्यति इँटा जोड्नु पर्यो र माथिबाट छत ढलान हुनु पर्यो र यो फलामको भर्याङ बनाएको छ। यतिको लागि 25 लाख रुपियाँ खर्च हुन्छ, किनभने यसको 55% त कमिसनमा गएको छ, 45% मात्रै काम भएको छ। नभए म यहीँबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको कार्यालयलाई चुनौती दिन्छु यहीँबाट फेरि आज कि यो सबै कागजपत्र कसले कति पर्सेन्ट खायो यो जुटाउनु धेरै गाह्रो छ। तपाईँका इन्जिनियरहरूलाई लिएर आउनुहोस् न र यो कामको नापजोख गर्नुहोस् न। यो के 25 लाख खर्च भएको छ यति गर्नलाई? एउटा कोठा बनाउनको लागि अहिले पनि 5 लाख पर्छ सरदर। पक्की घर बनाउनेहरूलाई, स्थानीय जनताहरूलाई अहिले पनि थाहा छ, 4 कोठाको घर बनायो भने फिनिसिङ सहित 20 लाखमा हुन्छ। अहिले पनि गाउँघरमा सबैलाई मान्यता छ कि एउटा कोठा बराबर 5 लाख पर्छ है फिनिसिङ सहित। यहाँ जम्मा दुईटा कोठा छ, अर्थात् सानसानो एउटा सानो एउटा ठुलो कोठा छ। यो 2 कोठा बराबर घर हो, 3 कोठै मान्नुहोस् ल है। फिनिसिङ सहित 15 लाखमा हुनुपर्ने हो काम, तर फिनिसिङ भएकै छैन। भर्याङ फलामको लगाइएको छ तर खर्च 25 लाख। आउनुहोस् त अख्तियार, यो घरको भवनको नापजोख गर्नुहोस् त, के साँच्चै यहाँ 25 लाख खर्च भएको देखिन्छ? कामको क्वान्टिटी हेर्नुहोस्, क्वालिटी हेर्नुहोस् र त्यसपछि पैसा जोखेर हेर्नुहोस् न तराजुमा। एकातिर बजेट राख्नुहोस् र एकातिर काम राख्नुहोस्। अख्तियारको काम त्यही होइन। यो तुलोमा जोख्दाखेरि पुग्छ यो भवन? प्रदेश कार्यालय, प्रदेश मन्त्रालय कसरी भ्रष्टाचारमा लिप्त छ र कसरी कमिसन तन्त्र त्यहाँ एकदम झाँगिएको छ, त्यो यस्ता विकास निर्माणको कामको परिणाम हेर्दा थाहा हुन्छ। ल हेर्नुहोस्, यो परिणाम हेर्नुहोस्। म फेरि अख्तियारलाई चुनौती दिन्छु, आउनुहोस् यो घरलाई नाप्नुहोस् त, पैसा बराबर विकास छ? सामान्य गाउँलेलाई थाहा छ हजुर, एउटा कोठा बनाउँदाखेरि 5 लाख फिनिसिङ सहित अहिले पनि खर्च। अनि काठमाडौँ होइन यो सिरा जिल्लाको गोलबजार हो। यहाँनिर मजदुर सस्तो छ, मिस्त्री सस्तो छ, बालुवा सस्तो छ, गिट्टी सस्तो छ है, जम्मै र मेटेरियल यहाँ चाहिँ यहीँ नजिकै पाइन्छ। काठमाडौँमा महँगो पर्छ घर बनाउँदाखेरि। काठमाडौँमा एउटा कोठा बनाउन 10 लाख पर्यो भने गोलबजारमा बनाउँदा 5 लाख पर्छ। ज्यामी सस्तो छ है, गिटी बालुवाहरू नजिकै पाइन्छ। त्यो स्थिति छ भनेपछि यसलाई कसरी विचार गर्ने, भ्रष्टाचार कसरी झाँगिएको छ प्रदेशमा? अख्तियार तपाईँको ध्यान जाओस्।